नेपाली नोट तथा सिक्काहरू कहाँ र कसरी छापिन्छन्? नेपाली पैसाको इतिहास। पैसा। साथीहरू, पैसा, मनी अथवा मुद्रा भन्ने बित्तिकै सबैको तन मन झस्किन्छ। पैसा कसरी कमाउने, कमाएको कसरी सेभ गर्ने? आज पुरा दुनियाँ नै पैसाको पछाडि दौडिरहेको छ। हामी पैसाको लागि रात दिन नभनी मेहनत गर्छौँ, पैसाकै लागि रगत पसिना पनि बगाउँछौँ। यति गर्दा पनि कसैले पैसा अब मलाई पुगो भो भनेको सुनिँदैन। पैसाको सधैँ सबैलाई अभाव नै देखिन्छ। आखिर किन? साथीहरू, एकछिन सोच्नुहोस् त। यसरी यति धेरै पैसाको अनिकाल भइरहँदा पनि सरकारले टन्न पैसा छापेर जनतालाई किन धनी बनाउँदैन? किन सबैलाई सुखी र सम्पन्न बनाउँदैन? दृष्टिविहीन मानिसहरूले के कारणले अथवा कसरी नोटहरू छामेर चिन्दछन्? साथीहरू, आज हामी विगतमा नेपालमा प्रचलित पोलिमर अर्थात् प्लास्टिकका नोटहरू नेपालले छाप्न किन बन्द गर्यो, नेपाली रुपियाँको इतिहास र नेपाली नोट तथा सिक्काहरू च्यात्ने र केरमेट गर्नेलाई कस्तो सजाय हुन सक्छ, अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामीले महँगा महँगा वस्तुहरू किन्नका लागि चाहिने पैसा तथा नोटहरू कहाँ र कसरी छापिन्छन्, नोट छाप्न कति खर्च लाग्दछ, हेर्दा कागज जस्तो देखिने विशेष खाले कागज चाहिँ किन त्यतिका धेरै महत्त्वपूर्ण भएको होला आदिको बारेमा यस भिडियोमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब लेखेको रातो बटन थिची सब्सक्राइब गर्नुको साथै घन्टी बजाउनुहोला। नेपालको आधिकारिक मुद्रालाई रुपैयाँ भनिन्छ। नेपाली रुपैयाँलाई पैसामा विभाजित गरिएको छ, जुन 1 रुपियाँ बराबर 100 पैसा हुन आउँछ। साथै नेपाली पैसालाई 2 मोहर र 4 सुकमा पनि बाँडिन्छ। नेपालका साथै अन्य देशको मुद्रालाई पनि रुपैयाँ भनिन्छ। इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने माल्दिभ्सको मुद्रालाई रुफिया भनिन्छ। छिमेकी राष्ट्र भारतको आधिकारिक मुद्रालाई पनि रुपैयाँ भनिन्छ। भारतीय रुपियाँसँग नेपाली रुपियाँको स्थिर विनिमय छ, अर्थात् साटासाटको प्रचलन रहेको छ। हाल नेपालमा नेपाली नोटहरू रु 5, 10, 20, 50, 100, 500 र 1000 प्रचलित रहेका छन् भने रु 1, 2, 25 र 250 का नोटहरू अप्रचलित रहेका छन्। विक्रम सम्वत 2002 सालदेखि नेपालमा कागजको नोट छाप्न सुरु गरिएको हो। त्योभन्दा पहिला नेपालमा सुन, चाँदी, पित्तल तथा तामाका सिक्काहरू प्रचलनमा थिए। जुन बेला नेपाली रुपैयाँलाई मोरु भनिन्थ्यो भने त्यति बेला दुईवटा मोहरलाई एक मोहरमा गनिन्थ्यो। राजा त्रिभुवनको पालादेखि नेपालमा कागजी नोटको प्रचलन सुरु भएको हो। विक्रम सम्वत 2002 साल असोज 1 मा श्री 5 वीरेन्द्र वीरविक्रम शाहको रजत जयन्तीको अवसरमा नेपालले रु 5, 10 र 100 को नोट जारी गरेको थियो, जसलाई नेपालीमा मोरु भन्ने गरिन्थ्यो। पछि महेन्द्र राजाको पालादेखि मोरुलाई हटाएर रुपैयाँ भन्न थालियो। नेपालले नेपाली नोटको चलन चल्ती सुरु गरेपछि विशेषतः बेलायत, होल्यान्ड, अस्ट्रेलिया जस्ता देशहरूमा पैसा छाप्दै आएको छ। विश्वमै सबैभन्दा सुन्दर र आकर्षक नोट तथा सिक्काहरू नेपालका हुन्। यस्ता नोटहरू नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 52 अनुसार नोट निष्कासन तथा छाप्न दिने अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। यसै अनुसार नोटमा देखिने चित्र, आकार र दर नेपाल सरकारको स्वीकृतिमा र नोटमा देखिने चित्र आन्तरिक सुरक्षाको व्यवस्था छपाई गर्ने व्यवस्था समितिले निर्णय गरेपछि मात्र हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले यी नोट तथा सिक्काहरू देश बाहिरका पैसा छाप्ने भिन्न भिन्न कम्पनीलाई छाप्न दिने गर्दछ। विश्वमा त्यस्ता नोट छाप्ने कम्पनीहरू करिब 20वटा रहेका छन्। नोट छाप्न दिनु पूर्व राष्ट्र बैंकले एकपटक ग्लोबल टेन्डर आह्वान गर्दछ। यसमा विश्वका 20वटा कम्पनीले आवेदन दिने गर्दछन्। तर नेपाल राष्ट्र बैंकले 10वटा कम्पनीलाई प्री क्वालिफिकेसनको सूचीमा समावेश गराउँदछ र नोट छाप्न कसलाई दिने भन्ने निर्णय गर्नु पूर्व राष्ट्र बैंकले ती प्री क्वालिफिकेसनको सूचीमा परेका कम्पनीको टेक्निकल र फाइनेन्सियल रिपोर्ट हेरेर मात्र एक कम्पनीलाई छनौट गर्ने गर्दछ। टेक्निकल जजमेन्ट गर्दा कागजको क्वालिटी, सेक्युरिटी फिचर्स जस्ता विभिन्न कुराहरूमा ध्यान दिइन्छ। फाइनेन्सियल जजमेन्ट गर्दा भने कम लागतमा पैसा छाप्ने कम्पनीलाई बढी प्राथमिकता दिने गरिन्छ। यसरी छापिने नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। अ1बाट नोट छाप्न सुरु गरी अ100सम्म पुर्याइन्छ। आवश्यकता अनुसार क देखि ज्ञासम्म नम्बर समेत राखी नोट छाप्ने गरिन्छ। यस कुराको नियमन र रेखदेख सोही देशको सरकार, राष्ट्र बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्ने गर्दछ। यसरी छापेको नोट नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागको स्टोर रुममा ल्याएर राखिन्छ। नेपाल राष्ट्र बैंकले ती छापिएका नोटहरूको प्रिफिक्स नम्बर जारी नगर्दासम्म ती नोटहरू खोस्टा बराबरको हुन्छन्, अर्थात् ती नोटको कुनै भ्यालु हुँदैन। राष्ट्र बैंकले बेला बेलामा प्रिफिक्स नम्बर जारी गरेको सूचना बाहिर ल्याउने गर्दछ। बेलायतको डिलारू करेन्सीमा नेपालले धेरै वर्षसम्म नोट छापेको थियो। केही वर्ष पहिला बजारमा ल्याइएको प्लास्टिकको नोट भने रिजर्भ बैंक अफ अस्ट्रेलिया मातहतको नोट प्रकाशन गर्ने कार्यालय नोट प्रिन्टिङ अस्ट्रेलियाले छापेको हो। केही समय प्रचलनमा आएको तर अहिले बन्द रहेको पोलिमर अर्थात् प्लास्टिकको नोट अन्य देशमा राम्रो भए तापनि नेपालमा यो टिकाउ हुन सकेन। केही नोटमा यसको कलर जाने समस्या देखिएपछि नेपाल राष्ट्र बैंकले पोलिमरका नोटहरू छाप्न बन्द गरेको हो। हाम्रो छिमेकी मुलुक भारतमा पनि नोट छाप्ने कम्पनी छ। पूर्व गभर्नर युवराज खतिवडाको पालामा भने भारतबाट समेत नोट छापिएको र त्यसको कागज गुणस्तरीय नभएका कारण पछि छाप्न छाडिएको थियो। त्यस्तै अर्को छिमेकी मुलुक चीनमा नेपालले नोट तथा सिक्का छाप्दै आएको छ। अघिल्लो वर्ष मात्रै नेपालले चीनको चाइना प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनलाई टेन्डर मार्फत रु 5को र 10को नोट छाप्न जिम्मा दिएको थियो। राष्ट्र बैंकले सिक्काहरू चीन र दक्षिण कोरियाका सिक्का बनाउने कम्पनीबाट बनाउँदै आएको छ। सिक्का बनाउनका लागि मिन्ट सेवा भएको सिक्का बनाउने कम्पनीलाई जिम्मा लगाउने गरिन्छ। नेपालमा उपलब्ध 1 रुपियाँको सिक्का बनाउन 1 रुपियाँ 50 पैसा भन्दा बढी लगानी लाग्दछ, तर त्यसको तुलनामा 2 रुपियाँको नोट छाप्न भने केही सस्तो पर्दछ। नोट छाप्दा सानो नोटभन्दा ठुलो नोटमा लगानी बढी लाग्दछ। ठुला नोटहरूमा सेक्युरिटी फिचर्स बढी हुने भएका कारण ठुला नोटहरू छाप्न बढी लागत लाग्दछ। साथीहरू, अब कुरा गरौँ दृष्टिविहीन मानिसहरूले के कारणले अथवा कसरी नोटहरू छामेर चिन्दछन्। मानिसहरू अचम्ममा पर्ने गर्दछन् कि दृष्टिविहीनहरूले कसरी कुन नोट कतिको हो भनेर छामेर चिन्दछन्। तर यसमा एउटा रहस्यमय रोचक पक्ष लुकेको छ जुन तपाईलाई थाहा नहुन पनि सक्छ। हरेक देशको पैसामा दृष्टिविहीनहरूलाई कुन पैसा कतिको हो चिन्न सजिलो होस् भन्नको लागि एक एकवटा सिम्बल राखिएको हुन्छ। नेपाली नोटहरू रु 100मा एकवटा, 500मा दुईवटा र 1000को नोटमा तीनवटा थोप्लाहरू नोटको सतहभन्दा अलिकति माथि उठाएर राखिएको हुन्छ भने यस्ता सिम्बलहरू अन्य सबै नोटहरूमा पनि रहेको हुन्छ, जसको सहायताबाट दृष्टिविहीनहरूले छामेरै सजिलै कुन नोट कतिको हो भनेर चिन्ने गर्दछन्। अब तपाईको मनमा एउटा अर्को महत्त्वपूर्ण कुरा उब्जिरहेको हुन सक्छ। कुनै पनि देशको सरकार आफ्ना देशका नागरिकलाई टन्न पैसा छापेर किन धनी र सम्पन्न बनाउँदैन? साथीहरू, कुनै पनि देशले पैसा तब छाप्दछ जब देशमा त्यति नै पैसा बराबरको वस्तु तथा सामानको उत्पादन हुन्छ। यदि यसको रेसियो मिल्न सकेन भने जिम्बाब्वेले विगतमा भोगेको झैँ सङ्कट आइपर्न सक्छ। यो देशले त्यहाँको गरिबी र भोकमरी हटाउनको लागि यति धेरै पैसा छापेको थियो कि त्यहाँका हर मानिस करोडपति थिए र यस कारणले गर्दा पैसाको कारोबार त बढ्यो तर सामानको उत्पादन घट्यो। सबै करोडपति भए तर सबैले किन काम गर्ने, किन मेहनत गर्ने भन्ने सोच्न थाले। त्यसपछि त्यहाँका सबै सर्भिसेस र प्रडक्सनहरू क्रमशः बन्द हुँदै गए। त्यहाँ प्रत्येक सामानहरूको अभाव बढ्दै गयो र महँगी बन्न पुग्यो। अन्तत त्यहाँ 1 रुपियाँ पर्ने सामानलाई लाख पर्न गयो। त्यसपछि त्यहाँको पैसाको भ्यालु मकैको खोस्टा बराबर जति पनि भएन। यसो हुनुको मुख्य कारण थियो त्यस देशको सरकारले देशको मागभन्दा बढी पैसा छाप्नु र सबैलाई धनी बनाउनु। यसो हुँदा सबैसँग पैसै पैसा, सबै करोडपति, सबै धनी भए, सबै राजा भए। त्यसपछि कसले काम गर्ने, कसले सामान उत्पादन गर्ने? त्यसैले कुनै पनि देशले पैसा छाप्नु अघि आफ्नो देशको वास्तविक डिमान्ड हेरेर मात्र पैसा छाप्ने गर्दछ। यसो गरेन भने वस्तु तथा सेवाको अभावले देश खत्तम बर्बाद पनि हुन सक्छ। नेपाली नोट तथा सिक्का च्यात्ने र केरमेट गर्नेलाई कस्तो सजाय हुन सक्छ? संसारकै राम्रा र आकर्षक पैसा तथा सिक्काहरू नेपालका हुन्, तर पनि कतिपय मानिसहरू नोट केरमेट गर्ने, च्यात्ने र जलाउने गर्दछन्। यसो गरेमा मुलुकी अपराध ऐन 2074 दफा 263 अनुसार नेपाली नोट र सिक्का केरमेट गर्ने, च्यात्ने र जलाउनेलाई 3 महिनासम्म जेल हाल्न र 5000 रुपियाँसम्म जरिमाना हुन सक्ने कानुन रहेको छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, यस्तै यस्तै विभिन्न रोचक र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। जय नेपाल।